श्रमदान गर्नु जो आउँदैन पानी पनि त्यसलाई धेरै चाहिन्छ, दुश्मन पनि त्यही हो, पानी पनि उसलाई नआउनु आउनु।
त्यही है।
हामीले
भनेपछि कसरी तपाईँ भन्नु सक्नुहुन्छ कि यसरी डाइरेक्टली चाहिँ अब श्रमदान गर्न जुन आउँदैन त्यो चाहिँ अब बिरोधी भनेर?
त्यही आएको थियो अहिले पानी मलाई छैन भनेर अब त्यहाँ भन्छ नि त अलि, अनि मिलेपछि अनि त्यसलाई राति दिन्छु नि त भनेपछि उसको घर एउटाको घर पो भर्यो त, त्यही नालीमा अरूको धारामा हुन्छ, त्यो अरूले त धारा पानी आएन भनेर छोड्यो भनेर धारा प्रत्यक्ष।
ओ ओहो ओ घर को छ?
मैले कसमै म यो मर्ने बेला किन झुट बोल्नु, म घर पनि देखाइदिन्छु बरु त्यो धारा नमारेर अब पानी आउँदैन भनेर केटाकेटीले कहिले काहीँ त्यतिकै छोडेको हुन्छ नि त।
ओहो हो आहा
मैले त अनि भने नि अब कसलाई भन्नु, 2000को 2000 लिटर किने पानी अहिले किनिरहेको छु, घर आएको छैन त 2000 रुपियाँ 2000 किने।
ओ पानी अहिले पनि किनिरहनु भएको छ? योमा कतिको पानी आउँदैछ? भनेपछि कति दिनमा आउने गर्छ तपाईँको घरमा पानी?
हाम्रो घरमा दिन बिराएर दिन्छ, दिन बिराएर दिँदैन र त दिन।
दिन बेला दिने चाहिँ दिँदैछ पनि अनिकालै हो अब होइन। वर्ष वर्षमा यस्तो अब यो सुखायाममा हुन्छ नि, सकेसम्म चाहिँ अब पानी चाहिँ धराने जनतालाई टन्नै पुऱ्याउँ भनेर मेयरहरूको साम्पाङ राईज्यू चाहिँ दिनरात खटिरहनु भएको छ है। खटेर पनि नहुँदो रहेछ नि त। अब कोसीको पानी नआएछ यतिकै हो होइन दिदी? इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल 1 महिना आज 23 गतिको दिन चाहिँ म गुड टुङटुङ लाएर आरा धरान हुँदै मौनता पार्क हुँदै आज पनि म माथि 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 जानेछु तपाईँहरूलाई लिएर। माथि माथि भन्दाखेरि माथि कहाँ भन्नुहुँदैछ होला होइन, जस पथमार्गसम्म लिएर जाँदैछु। अब हेरौँ कहाँसम्म हुन्छ होइन हजुरहरूलाई। अब यो भिडियोमा चाहिँ हजुरहरूलाई त्यो ठाउँमा पुऱ्याउन सकिनँ भने पनि अर्को यो वान भयो, अर्को टुमा म तपाईँहरूलाई लगिनै हाल्छु होइन। र अब जाँदैछौँ हामी यहाँबाट चाहिँ पहिलो नम्बर चाहिँ हामी मौनता पार्क जानेछौँ। अनि त्यहाँ के के हुँदैछ आजको दिनमा होइन कुराकानी गर्नेछौँ। जाँदैछौँ मासतिरै। र दर्शक अब चाहिँ म उकालो लागेँ मौनता क्षेत्रतिर। यहाँबाट जानुपर्ने हुन्छ हिँड्दै हिँड्दै ठाडो उकालो। र यहाँ चाहिँ आमहरूको बोट बिरुवा हामी देख्न सक्छौँ। यो चाहिँ पानी नभएरै मर्न लागिसक्यो, ओइलाइसकेको छ, पानी छैन नि त हिजो आज अब पानी लाएर साध्यै छैन। अनि यहाँ चाहिँ फली पनि राखेको छ, अस्ति निकै फलेको थियो, अहिले एउटा मात्र रहेछ झरेर। यसरी जाँदैछौँ। अब निकै माथि म आइसकेको छु। माथि हाम्रो आमाहरू काम गर्नुहुँदैछ। यस्तो ठाडो बाटो छ। अब चाहिँ म लगभग आइपुग्न लागेको छु। आहा, यसरी चाहिँ सबैजना त्यहाँ बसिरहनु भएको छ, कोही काम गरिरहनु भएको छ। ल म आइपुगेँ लगभग। हामी मौनता पार्कमा छौँ। र त्यसै गरी यता हाम्रो रामप्रसाद राईज्यूले चाहिँ के खोजिरहनु भएको छ? यो के बोकेर रामदाई के खोज्नु भएको तपाईँले? के मार्न आँट्नु भयो क्या?
यहाँ काम फेरि दिदीबहिनीहरूलाई
हँ, के दिदीबहिनीलाई काम के काम लाग्नु आँट्नु भयो?
यहाँ पनि फाड्नु पर्यो।
ओहो, दिदीबहिनीलाई काम फेरि थपिदिनु भएको हो?
यसलाई प्रोटेक्सन वालको लागि।
हालिदिनु त म फाँडिहाल्छु, काम त धेरै भयो मान्छे।
आहा, हाम्रो रामप्रसाद राईज्यूले चाहिँ दिदीबहिनीलाई फेरि काम थप यहाँ दिनुहुँदैछ। हो, हाम्रो दिदीबहिनी पनि साह्रै भाग्यमानी मान्छे, थप्दिएको थप्दिएको है। अब त सक्यो छुट्टी पाइन्छ कि भनेर सोच्नुहुन्छ होला, तर नि छुट्टै दिनुहुन्न।
ल यहाँ यो फाँडौँ त अलिकति झाडी म चिन्ता लगाइदिएँ।
यहाँ चाहिँ के वाल लाउनुको लागि के? ए तलकै लागि एरिया।
यहाँ पानी पत्ता आएको उता छिर्छ।
ए अँ है, पछि बर्खामा
ए यहाँ कोदार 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 खदाल्नु पर्ने अब।
यहाँ यसो होला यहाँबाट।
पहिला सफा गर्नु नि यो, अनि म मार्किङ गरिदिन्छु यो सबै।
आमा यो कसको झोला छ अहिले फेरि मलाई मार्छ।
ओहो ल, यहाँ चाहिँ अब वाल उठाउनुको लागि यो चाहिँ पछि यो खोला हो नि त यो सानो खरे जस्तै यहाँ चाहिँ पानी छ कि माथि, म तपाईँहरूलाई देखाउँछु है पहिला। अनि यो चाहिँ अब अहिले त छैन, पछि बर्खामा बाइचान्स आयो भनेदेखि त अब यो यति लगनीमा निर्माण भएको मौनता पार्क यो होइन क्षेत्रलाई चाहिँ असर हुन्छ नि त। त्यो भएको हुनाले यहाँ देखिको चाहिँ यति लाउने भन्ने हाम्रो राम दाईले जानकारी दिनुभयो र त्यो चाहिँ सफा गर्न लाउनु हुँदैछ। र यहाँ चाहिँ पानी के आइरहेको छ, एकदम चिसो पानी छ। यहाँ जाउँ त। आहा, यहाँ आउने बित्तिकै के एसीमा आए जस्तै लाग्छ हौ, कस्तो चिसो आउँछ है। ओहो साँच्चै होला हौ, मैले ढाँटेको होइन है, तपाईँहरू आउँदा हुन्छ। र यहाँ चाहिँ खोलामा पानी छैन, तर नि यहाँ चाहिँ पानी छ है, सर पानी बगिरहेको छ यो ठाउँमा चाहिँ। यहाँ चाहिँ 24 घन्टा पानी आइरहेको छ, अहिले पनि यत्रो छ भने पछि त पक्कै ठुलो हुन्छ होला। क्या सफा पानी के। अनि यसरी चाहिँ यो सानो पाइप लगाइएको छ। अनि यो सानो पाइपबाट चाहिँ यो मौनता क्षेत्रलाई यहाँको निर्माणको लागि चाहिँ काम दिइरहेको छ पानी। र तल बोट बिरुवामा लाउन पनि काम दिएछ। ओहो गजबको साँच्चै कस्तो चिसो के यो ठाउँमा त। यहाँनिर गर्मी हुँदा चाहिँ यहाँनिर बस्नु जस्तो क्या, त्यो एसीमा बसे जस्तै महसुस हुने, त्योभन्दा अझै चिसो क्या। त्यो माथि भेटारतिर गए जस्तो, भेटारमा जाँदा चिसो आउँछ नि, त्यस्तै क्या। र अब चाहिँ म तल झर्दैछु। मैले तपाईँहरूलाई पानी पनि देखाइहालेँ। खोलामा सर्दो खर्दो निसाने खोलामा पानी देखिँदैन अहिले होइन एकदमै, तर नि यहाँ चाहिँ पानी छ क्या है दिदी। यहाँ के हो खोलातिर अहिले पानी छैन, तर नि यहाँ चाहिँ पानी छ क्या, उम्रेको क्या यो चाहिँ नि जरुवा पानी।
पानी हो बहिनी, यो हामीलाई अब काम गर्नेहरूलाई सजिलो छ यसमा त।
फेरि यहाँको पानी कस्तो मिठो छ है, चिसो।
यही पानी खान्छौँ नि बहिनी, तर पनि अलिअलि त तलबाट ल्याएर खान्छौँ बानी, हामी सोखिन जिन्दगी हो नि त।
हो
यो उम्रेकोले नहुने, त्यो किनेर खाने बानी के गर्नु।
हो है। तर म त यहाँ आउँदाखेरि यहाँको पानी खाने गर्छु क्या, चिसो भइराख्ने कि अरूको भन्दा पनि।
यही खान्छौँ बहिनी हामी, यही खान्छौँ, चिसो हुन्छ अनि यही पानी खायो,
अनि गजबको पानी, फेरि यो त उम्रेको पानी, उम्रेको भएको हुनाले अर्दम के नि।
मिठो छ बहिनी फेरि यो पानी मिठो छ। हजुर
अनि अहिले नि यत्रै छ पानी, यति ठुलै छ अब होइन। भनेपछि अब बर्खामा त झनै कति धेरै हुन्छ होला।
बहिनी,
त्यो भएको हुनाले गर्दा पनि यहाँ अब वाल उठाउनुको लागि सेफ्टीको लागि चाहिँ दाइले अब होइन यहाँ तपाईँहरूलाई काम थपिदियो।
हजुर। अब यो हाम्रो सेफ्टी थपिदिनु भयो रामदाईले, रामदाईले काम नछोड्नु पर्यो होइन हौ।
हो खुसीको कुरो
यो त मभन्दा डह्रो पो रहेछ त।
हो। ए यो पाइप चाहिँ कता लगेको रहेछ?
यो पात तल भेडा पारेको ल बहिनी,
ए पानी है, यसमा पनि पानी गएको छ नि।
आउँछ बहिनी, पानी आउँदैछ यसमा त,
ए हो रहेछ, गजबको रहेछ।
आउँदैछ।
जस 4-5 घरलाई मजाले पुग्ने रहेछ यहाँको पानीले नि। ल सफा गर्नुहुँदैछ हाम्रो दिदीज्यूले, र अब अरू दिदीज्यूले पनि गर्नुहुन्छ। र हामी चाहिँ यता तल जानेछौँ, तल चाहिँ कामहरू हुँदैछ।
पनि हुनुभयो र प्लस रिसाउनु पर्ने भयो। त्यहाँको डक्टरले पनि कहिले आउने हो? तिनीहरू नआउने थियो, आन्दोलन म गर्न आएको थियो। अनि त्यो पानी मात्रै खोजेर खानु पाउँछ त भने त हामीले 2000 लिटर पानी किन्यौँ।
ल कुकुर चाहिँ निदाइरहेको छ र यति धेरै
यो पानी दिदीले नमिलाएर रोल नमिलाएरै त्यस्तो भएको।
वाल उठाइरहेको छ। यता हाम्रो आमा चाहिँ के भन्नुहुँदैछ
अनि त्यो एकै दिन अनि किन आन्दोलन गर्नु जानु? एक दिन आएको छ हाम्रो यहाँ श्रमदान गर्नुलाई। अनि त्यो तिनीहरू हो क्या त्यो दुश्मनीहरू। त्यसमा पछि पछि
भनेपछि श्रमदान गर्न नआउनेहरू हो दुश्मन चाहिँ आमा,
त्यो श्रमदान गर्नु जो आउँदैन पानी पनि त्यसलाई धेरै चाहिन्छ, दुश्मनी पनि त्यही हो।
त्यही है।
पानी पनि उसलाई नआउनु हुँदैन। हामीले
भनेपछि कसरी तपाईँ भन्नु सक्नुहुन्छ कि यसरी डाइरेक्टली चाहिँ अब श्रमदान गर्न जुन आउँदैन त्यो चाहिँ अब विरोधी भनेर?
त्यही आएको थियो नगरपालिकामा, तिनीहरू यहाँ जुन पनि एकै दिन नआएको चाहिँ आएको थियो।
त्यही आएको थियो है। हो ओहो
ल त्यही
जसले साथ सहयोग दिएको छैन उनीहरूलाई आएको थियो।
हामीलाई त बुझेको माया हुन्छ नि त हामीलाई त। यो ठाउँमा पानी जस्तै हामीलाई चाहिँ यो फुस्रेमा पानी दिनेले चाहिँ हामीलाई पोलिटिकल नमिलाएको मात्रै हो।
हो ओहो
हामीलाई 2 घन्टो फलानालाई एक मेलोलाई 2 घन्टो, अर्को मेलोलाई 2 घन्टो, फेरि उता मारे यता 2 घन्टो गरेर पानी सर्किनु पुग्छ।
हो।
तर राति दिन्छ पानी।
भनेपछि यो पानी दिनु नजानेर चाहिँ अहिले पानीको आहाकार भएको धरानमा।
नजानेर जानी जानी पनि तिनीहरूले कुन चाहिँले पानी मलाई छैन भनेर अब त्यहाँ भन्छ नि त अलि।
ओ
अनि मिलेपछि अनि त्यसलाई राति ल राति दिन्छु नि त भनेपछि उसको घर एउटाको घर पो भर्यो त, त्यही नालीमा अरूको धारामा हुन्छ।
ओहो हो घर
त्यो अरूले त धारा पानी आएन भनेर छोड्यो भनेर धारा नमारिराखेको हुन्छ नि।
हो
गुटु टुटु टुटु म त ढोका घचघचेर हल्लाउँदा हल्लाउँदा मायाले गर्दाखेरि पानी गएको मायाले गर्दा अनि 2-3 घर त मैले त्यही ढोका हचहचाएँ।
ओहो। भनेपछि तपाईँले प्रत्यक्ष देख्नु भएको छ?
प्रत्यक्ष मैले कसमै म यो मर्ने बेला किन झुट बोल्नु, म घर पनि देखाएको छु, बरु त्यो धारा नमारेर अब पानी आउँदैन भनेर केटाकेटीले कहिलेकाहीँ त्यत्तिकै छोडेको हुन्छ त।
ओहो हो आहा हो
जट ट ट ट ट ट म त कस्तो त्यो गेट त्यहाँ गेटमा साँचो नला भए म आफै गएर मारेर हिँड्थेँ।
ओहो है ओ पानीको अनिकालमा है गइरहेछ, कोही ठाउँमा पानी भनेको थोप्पा पुगेको छैन।
त्यस्तो कोही ठाउँमा ट्याङ्की भरेर गुटुटु गइराखेको। कोही हाम्रो त ल मैले त अनि भने नि अब कसलाई भन्नु, 2000को 2000 लिटर किने पानी अहिले किनिरहेको छु, अब आज पनि मागिरहेको छु।
ओ पानी अहिले पनि किनिरहनु भएको छ। ओहो
यो पानीमा निगरानी गर्नु पर्यो।
भनेपछि यो पानी
जति पनि पानी खोल्ने मान्छेले 2-2 घन्टाको ट्याम राखेर 2 घन्टो एक लाइन, अनि फेरि मेरो अगाडिकोलाई 2 घन्टो यता मारेर फेरि कता टोलमा दिन्छ त्यता यता मारेर फेरि त्यता 2 घन्टो, त्यसो गऱ्यो भने पानी एकदम मिल्छ अनि खानु पनि पुग्छ, उनीहरू सन्तोषजी पनि हुन्छ।
मजाले पुग्छ। हो
तर को राति दिन्छ घटट गइरहेको छ, छैन छैन पानी भन्छ, दिउँसो कसलाई दिइराखेको हुन्छ, अनि हामीलाई त छैन पानी त।
ओ छैन, कसैकोमा त पानी थोपै आउँदैन अरे, हप्ता दिनसम्म भन्छ।
मेरै घर अगाडि यति खाल्टा बनाइरहेको छ खनेर, त्यहाँ पानी छ कि भनेर अरूले खन्नु लागेछ र।
ओहो आहा
अनि यस्तो राम्रो रोड नखनिदिनु नखनिदिनु, पानी छैन होला, यो भित्र पुरानो पाइप छैन, यहाँ नयाँ पाइप चाहिँ एडिबीको पाइप चाहिँ थियो क्या, अनि एडिबीको पानी पाइप लाउने भनेछ क्या र मेरो यति खाल्टा खन्नु त्यतिकै त्यो ऊ टाँगिरहेको छ त्यहाँ, यत्रो खाल्टा खनेर कति राम्रो रोड छ कि भनेर, पानी छैन नि।
ओ ओहो है, भनेपछि पानी छ कि भनेर छैन पानी। भनेपछि यो पानी अहिले जति अहिले अब पानीको चाहिँ धरानमा चाहिँ अभाव भएको कारण चाहिँ विशेष गरी पानी दिनेहरूले चाहिँ यो कर्मचारीहरूले टाइम टेबल नमिलाएर चाहिँ बिग्रेको
हो त मेरो अनुरोध सब यहाँ जति पनि पानी दिने नानी नातिहरू छ, छोराहरू छ, उसले 2 घन्टो एक लेभल कतिलाई दिने, दुई त्यता माऱ्यो फेरि यता 2 घन्टो, त्यता माऱ्यो यता 2 घन्टो, यो हो यसो गऱ्यो भने पुग्छ, नभए मजाले पुग्छ।
हो। आहा हो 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 मजाले ओ पक्कै एकदम
अब अहिले पुग्छ। अब माथि मन बढेको छैन, पानी आएको छैन आकाशबाट, अनि घर बढेको छ सालन्ने, त मेरो हिसाबले चाहिँ पानी कहाँबाट ल्याएर दिन्छ?
ओ ओ ओ
होइन, कहाँबाट ल्याएर दिनु होइन त?
कहाँबाट लिने?
अब यता मन माथिबाट जे होस् माथिबाट पानी आइरहेर मन बढायो भए त तैपनि ए पानी खेलो खेलो छ किन यसो गर्छ हामीलाई नदिएर त्यो भन्नु सक्छ। अब अहिले तरक तुरुकमा छ, सबैलाई तरक तुरुक चाहिँ जस्तै खोल्ने मान्छेले चाहिँ तरक तुरुक मिलाउने चाहिँ काम गर्नु पर्यो। 2 घन्टो 2 घन्टो 2 घन्टो लेभल मिलाएर दियो भने पुग्छ हामीलाई अलिअलि खानुलाई पानी, हामीलाई खाने पानी पुग्छ।
ओ पक्कै पक्कै प्रशस्ति पानी पुग्छ।
रातभरि दिन्छ पानी, कोही ठाउँमा गइराखेको हुन्छ।
ओहो
म त ढोका घटेर म 3 बजे उठेर वाकिङ गरिहिँड्छु, अनि कोही ठाउँमा म त ढोका यस्तो खोल्छु, धारा मारेर हिँड्नु पऱ्यो भन्छु, कोही ठाउँमा ट्याङ्की भरेर ऊ बाटैभरि गइराखेको हुन्छ। त्यो होइन नि तरिका।
हो
राति कसले भर्छ पानी दिनु?
हो
त्यो राति चाहिँ किन नसुतेर पानी दिइहिँडेको त्यसले?
राति दिए पनि जानकारी दिनु पर्यो के, पानी राति दिँदैछु यो टोलमा त्यो टोलमा दिउँसो भनेर दियो भने त पक्कै थाहा पाउँछ नि त, थाहा नदिँदा अनि कसरी राति दिएर हुन्छ?
अन्त र त हामीलाई अब 2-2 घन्टो को कोलाई दिने त?
ओ
2 घन्टो मलाई, 2 घन्टो उहाँलाई, 2 घन्टो उहाँलाई, 2 घन्टो उहाँलाई, त्यसो दिनेलाई लेभल मिलाएर उनीहरूले लु यो यति बजे यति घन्टो पानी आउँछ, त्यति बेलासम्म चाहिँ तपाईँहरूले थाप्नुपर्छ भन्ने सूचना चाहिँ हुनु पर्यो, जानकारी गर्नु पर्यो।
हो पक्कै जानकारी हुनु पर्यो।
राति दिउँसो दिनमा दिउँसो जानकारी हुनु पर्यो र 2-2 घन्टाको लेभल मिलाएर दिनु पर्यो पानी दिनेहरूले।
पक्कै।
त्यहाँ नभए राम्रो हुने छैन। अब घर आएको छैन त 2000 रुपियाँ 2000 किने,
आमाको घरमा कतिको पानी आउँदैछ भनेपछि कति दिनमा आउने गर्छ तपाईँको घरमा पानी?
हाम्रो घरमा दिन बिराएर दिन्छ, दिन बिरा दिँदैन र त, दिन बिरा दिँदैन, 500 किनेर 12 बजे दिन्छ।
दिन बेला दिने चाहिँ दिँदैछ, दिन बेला आएर कति दिन छ, कति टाइम, घन्टा?
अनि फेरि होइन दिउँसो 12 बजे दिन्छ यस्तो घाममा, अनि तुरुरु अलिअलि यसो तराक तुरु थाप्यो अऱ्यो, अनि फेरि मरिहाल्छ, अनि फेरि चुप लाएर बस्यो।
राति ओ दिउँसो। ओहो बस्यो है।
हो त्यस्तो छ। अनि अब कसलाई भन्नु होइन, अब
भनेपछि तपाईँले प्रत्यक्ष पानी किन्नु हुँदैछ अहिले?
म कसम किन्दैछु, वरिपरि सोद्धा पनि हुन्छ।
किन्नु हुँदैछ। हो
मैले 2000 लिटर हालेँ होइन, अनि फेरि छैन, पाहुना आउँदैछ फेरि किन्ने चाहिँ योजना गर्दैछु, फेरि छैन माथि ट्याङ्कीमा पानी, अनि छैन।
आहा हो एकदम। भनेपछि यो चाहिँ पानी चाहिँ अहिले आहाङ्कार भएको धरानमा अभाव भएको चाहिँ यो पानी दिने कर्मचारीहरूले चाहिँ टाइम टेबल नमिलाएर चाहिँ अहिले चाहिँ यस्तो भएको।
कर्मचारीले नमिलाएर अनि अब उसले जतिखेर जुन टोलमा पानी दिएको छ नि त्यो टोलमा जानकारी चाहिँ हुनु पर्यो। अहिले 2 घन्टो यता दिँदैछु है, अथवा 1 घन्टो भए पनि लु है यता आउँदैछ आज पानी, अनि लु यता टक्क माऱ्यो फेरि यतालाई भन्नु पऱ्यो नि आउँदैछ है आज यता यति बजे पानी यता आउँछ यति बजे।
हुनु पर्यो। ओहो हो हो
उनीहरूले त्यो तलब खाएर चाहिँ त्यो चाहिँ किन नभन्न नसकेको?
भनेपछि आफ्नो खुसीले दिइरहेछ है।
रातभरि दिएछ है, खुसीले खोलिरहेको छ, कोही ठाउँमा दिएछ, कोही ठाउँमा खाएकै छैन, कोही ठाउँमा किनेर मान्छेले, अनि त्यस्तो भइरहेको छ।
ओहो
अनि म के गर्नु?
भनेपछि एकदमै समस्या छ अहिले पानी। अब पानीको अहिले पानी परेको छैन आकाशबाट, धरतीमा पानी जति भएको सुकिसक्यो होइन, र थोरै थोरै यो भएको पानी चाहिँ थोपा थोपा गरेर यहाँ ट्याङ्कीमा भेला गरेर रातभरि भेला गरेर दिनभरि अब दिने गरिन्छ भने त्यो पानी पनि टाइम टेबल नमिलाएर होइन, नमिलाएर नदिएर चाहिँ खेरो गइरहेछ।
समस्या हजुर सुकिसक्यो। हजुर नमिलाएर खेरो जान्छ, खेर गइरहेछ।
कसैको घरमा पानी नपुगेको, अहिले धरानमा पानीको आहाङ्कार भएको त्यो कारण हो भन्नुहुन्छ तपाईँ?
अन्त त्यो कारणले हुनु त हाम्रो के जहिले पनि त यसपालि मात्रै सुक्खा त पोहोर पनि लागेको, परार पनि लाग्यो, जहिले पनि सुक्खा त लाग्छ त, 2-3 महिना सुक्खा हुन्छ।
हो, एकदम एकदम लाग्छ
तर पनि त्यो पानी दिनेले चाहिँ लेभल मिलाइदिनु पर्यो र जानकारी दिनु पर्यो।
पर्यो।
यो अब राति नै दिउँसो नभ्याउसरले राति नै दिए पनि फल्ना ठाउँमा राति पानी आउँदैछ है भनेर जानकारी दिनु पर्यो।
हो
फेरि अब राति मार्यो फेरि अन्त ठाउँमा दिनु पर्यो भन्नु पर्यो। यो पानी खोल्ने को चाहिँ छ त फुसेर मैले देखेकै छैन अनुहारै।
है
अब हर्क साङपाङज्यूलाई होइन, अब हामीलाई माग्नुपर्छ पानी चाहिँ। किन आन्दोलन गर्ने? त्यो नगरपालिकाले दिने पानी हो त। एक दिन त्यो नगरपालिकाको त्यहाँ पानी पोखरी जमाएर राखेको छ र
हो नि। मेयर साहबले त अब चाबीलाई राखेको छैन नि त पानी त, मेयर साहबले दिने होइन नि त।
अनि चाबी लगाएर राखेको छैन कि मेरो साहबले खर ल कराउनु साथै आन्दोलन गर्छ ल खोल भनेर दिने, त्यो चाबी लगाएर राखेको छैन।
छैन, कर्मचारी त्यत्रो खटाइरहेको छन् होइन।
तर कर्मचारीले खटाइराखेको छ, कर्मचारीले चाहिँ गर्नुपर्ने काम हो यो। तर यो कहाँबाट षड्यन्त्र भएको छ या अथवा उनीहरूकै मनले त्यसो गरेको म जान्दिनँ।
हो हो पक्कै पनि
पानी चाहिँ लेभल मिलाएर दिनुपर्छ र लेभल मिलाएर 2-2 घन्टाको टाइमले दियो भने पानीको अभाव हुँदैन।
हुँदैन, हुँदैन पक्कै।
यो जहिले नै भएकै कुरा हो।
हो
यो चाहिँ यो अहिले यो सालमा पनि, परालो सालमा पनि, अर्को सालमा पनि हुने, आगो पनि हुन्छ।
भनेपछि
यो जहिले हुने, यो नयाँ कुरा होइन, तर लेभल चाहिँ मिलाउनु पर्यो यो पानी दिनेहरूले।
हुने यो नयाँ कुरा होइन, अभाव धरानमा पानीको। हो पक्कै पक्कै।
त्यही भन्न चाहन्छु म चाहिँ।
एकदम एकदम आमा धन्यवाद, खुसी लाग्यो। तपाईँको घरमा पनि पानी को अभावै रहेछ, किनिराख्नु भएको रहेछ ट्याङ्करको पानी होइन।
अभाव छ नि, किनेको छु,
र अब श्रमदान तपाईँले यति धेरै गरिरहनु रहेछ, श्रम गरिरहनु भएको छ। र अघि भन्नुभयो जो श्रममा आएको छैन त्यसले चाहिँ विरोध गरेको हो पानीको भन्नुभयो होइन।
त्यसले चाहिँ विरोध गर्छ। त्यो पानीले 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 भन्ने चाहिँ त्यो फालामा बसेर त्यो पानीले भन, हामी गर्ने मान्छेलाई त पानी छैन, त्यसलाई कसो पानी ल्याउनु, म यहाँ झापाटले हान्ने थिएँ त्यसलाई पानी मुखैमा, ला पानी भनेर एक बदलले यहाँ भरेर खा भनेर त्यो।
छैन भने तपाईँ श्रम गर्ने किनिरहनु भएको छ है, लोखा भनेर। ओहो हो
अनि एकै दिन त्यसले आउनु होइन। आफ्नो देश यो धरानमा बस्ने मान्छे उसलाई पानी चाहिएको रहेछ नि त, भोलि त रोड पनि चाहिन्छ, भोलि त्यसलाई अरू अरू उनीहरू चाहिन्छ नि, त्यसलाई विकास त चाहिन्छ नि, त्यसलाई पानी चाहिएपछि विकास त उसलाई पनि चाहिने त रहेछ त।
हो चाहिँ ओ पक्कै ओ आहा आहा
अनि किन चाहिँ यो उनीहरू आउँदैन? उनीहरू चाहिँ बसेर गर्मी हुन्छ भित्र, जाडो हुन्छ बाहिर, त्यस्तो गरेर घाम ताप्दै भित्र बाहिर किन गरेर बस्नु?
बाहिर
श्रम गर्नु आउनु नि त यहाँनिर, बुझ्छ केही, आफ्नो परिश्रमको खुन जान्छ, पसिना जान्छ, थाहा पाउँछ,
हो हो ओ पक्कै पनि। र पानी किन आएन, कसरी आएन भन्ने कुरा मेरोलाई होइन क्या, कर्मचारी त्यो पानी दिनेहरू हुन्छ नि उहाँलाई सोध्नु जानु पर्यो होइन र?
बुझ्छ पनि। अन्त मेरोलाई होइन, अन्त त्यहाँ त्यसलाई जानु पर्यो। यो कसरी लेभल मिलाएर दिन्छ, यो लेभल मिलाएर हामीलाई पनि हुनु पर्यो, अरूलाई जनतालाई पनि हुनु पर्यो भनेर त्यो आन्दोलन गर्ने मान्छेले चाहिँ भन्नु पर्यो।
ओ ओ पक्कै
मेरोलाई गएर पानी मारेर मेरोले बोकिरहेको छ र पानी सट्ट खोलेर दिन्छ त त्यसलाई।
ओ मेरो त अब दिन रात खटिरहेछ होइन उहाँ खोला खोलामा।
र कसो गरिरहेको छ त देख्छ होला नि त्यसो, त्यो खिचुली परेको आँखाले मेरो के हालत छ, कसो गरेर।
ओ ओ
हिजो अब अस्तिको दिन 9 दसमा पनि आउनु भएन, अनि कति दुःख लाग्यो होइन।
ओ
अब जे भए पनि जङ्गलमा बास बसेर धरानको जनताको लागि
ओ ओ धराने जनतालाई पानी खुवाउँछु भनेर होइन।
यो जनता लिएर आएको मेयर साहबले हाम्रो, अब उहाँले त्यसो गरिसकेपछि उहीँ माथि नै बास बस्यो जङ्गलमै, कति दुःख लाग्यो।
ओ ओ बिचरा
अब उहाँ अब होइन घर बास पनि छैन, घाँस पनि छैन।
हो
अब यो धरान जनतालाई पानी खुवाउँछ, म यो पानीकै एजेन्डा लिएर आएको म भन्ने उसलाई थाहा भएर, तर एकदम कहिले त हार्दिक भएर बिचरा अब होइन यस्तो भात पनि नखाएर कहिले त हार्दिक भएर बस्नु जस्तै लाग्छ।
हो पक्कै पनि आमा एकदमै।
के गर्नु अब, गर्नु त भएको छ नि, कति दुःख लाग्छ नि हामीलाई।
अब हामी तपाईँहरू जस्तै सबैजना बुझ्ने हुनु पर्यो होइन।
अन्त
धरानमा जति हुनुहुन्छ धराने जनताहरू होइन, अहिले अब पानीको यो आहाङ्कार, यो अनिकाल भनेको यो नयाँ कुरा होइन, पुराना होइन, पुरानै हो।
सबैलाई हो, पुरानै हो, पुरानै हो।
र पहिलाभन्दा अहिले अलिकति कम भएको छैन र पनि यो अलिकति पानी अहिले अभाव भएको चाहिँ अलिकति यो पानी दिने सिस्टम नमिलेर हो कि जस्तो पनि छैन।
जहिले सिस्टम मिलाउनु नसकेर यो
यसलाई चाहिँ मिलाउनु पर्यो र सबै तपाईँ हामी सबै एक भएर किन रहेछ त पानी यसरी अभाव भएको भनेर एकजुट हुनु पर्यो होइन।
एकजुट हामी यही सल्लाह गर्दैछौँ हामीले। अब किन त कसरी त्यस्तो भयो त, के भएर लु जाउँ हामी यहाँ फुस्रेमा कुन अब कहाँ छ त्यो मिलाएर हामीलाई 2-2 घन्टाको लेभल राति होइन, जसो धारामा राति पानी आएको छ त्यो दिनको राति कस्तो छ ड्युटी त्यसलाई कारबाही भनेर क्या त नि।
हो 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 पक्कै पक्कै एकदम।
नभए लेभल मिलाएर सूचना गर्नु पऱ्यो, राति नै दिए पनि सूचना चाहिँ हुनु पऱ्यो हौ।
ओहो हो पक्कै आमा।
यो घरमा आज राति यति बजे पानी आउँछ है भनेर सूचना चाहिँ हुनु पऱ्यो। त्यसले सूचना नगरिकन पानी किन फ्याँक्छ?
ओ पक्कै एकदम एकदम आमा धन्यवाद जानकारीको लागि तपाईँलाई एकदमै र खुसी लाग्यो।
ल ल ल।
र ल दर्शकबिन, अहिले चाहिँ यहाँ अब धमाधमी यसरी चाहिँ काम हुँदैछ र यहाँ हाम्रो दाइले धमाधमी काम गर्दैछ। यहाँनिर चाहिँ ग्रिङ बुद्ध बस्नुहुनेछ, यो चाहिँ उहाँको एरिया। र ल यहाँ चाहिँ झ्याम्पल बोकेर निकै बसिरहनु भएको छ, गर्नुभयो। र यता चाहिँ हाम्रो दिदीबहिनीहरू यसरी काम गर्नुहुँदैछ। हिजो आज यस्तो छ हाम्रो धरानमा। हाम्रो धरानमा हिजो आज दिदीबहिनीहरू यसरी काम गर्नुहुन्छ है। अब दिदीबहिनीले यसरी काम गरेपछि त्यही त अन्त नि कति मुख मात्रै देखाउनु ढाडो।
कति मुख मात्रै देखाउनु, ढाड पनि देखाइदिएको। मुख मात्रै कति ढाड पनि देखाइदिएको।
ओहो हो, दिदीबहिनीको काम गरेको साह्रै गजबको छ।
एकदमै रमाइलो
ल आज रमाइलोसँगले काम भइरहेको छैन। दिदीबहिनीको जहिले रमाइलोसँग हुन्छ है।
रमाइलो।
यसरी हेर त हाँसेर एकदमै मुस्कान। त्यही त हाते मालो हो, गजबको छ।
राम दाजु, राम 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 दाजु, यता यता हेरिदिनु।
हेर राम राम राम, रमाइलो छ यो मौनता क्षेत्र। हेर्दा हेर्दै अब निर्माण भइसक्न लागेको छ। र यहाँ चाहिँ भिजाउँदै खन्दै यो चाहिँ धुलो हुँदैन भनेर होइन, ओहो धुलो उठ्दैन र माटो पनि अब भिजाएर चाहिँ यसरी अब राख्दाखेरि अलिकति मजबुत पनि हुन्छ नि है।
हजुर हजुर
हो पक्कै पनि हाम्रो दिदीबहिनीहरू एक्सपर्ट छ हौ हिजो आज काम गर्नु। के भन्नु र, ए माथि अलिकति जाउँ है, लडियो भने फेरि बर्बाद छ।
गर्नु होला। यता कति अब?
ल आज अनि तपाईँ त आज यतातिर पो?
हजुर यतै हो हाम्रो।
यता भयो, यता भयो।
हजुर यतै हो।
यति नै होला।
त्यति भयो, पुग्छ पुग्छ।
हजुर यतै यहीँ नै
अह ल अब फाइनली यताको सक्ने लाग्यो होइन।
त्यो नोचसम्म झार, यसको नोच छ नि त्यहाँसम्म झार्ने।
ल ल चेलीबेटीहरू यसरी काम गर्नुहुँदैछ है धरानका चेलीबेटीहरू। तपाईँहरू कहाँ कहाँको हुनुहुन्छ? तपाईँहरूले पनि धरानको चेलीबेटीलाई देखेर सिक्नुहोस् है काम गर्नु। अनि हो यति धेरै श्रम गरेर पनि पानी आएको छैन।
यहाँ हामी यसरी श्रम गरेर त पानी होइन आइराखेको छैन, आएको छैन। कहिले कहिले अब दिन बिराएर पनि आउँदैन, तर बसेर
हो हो बसेर हुँदैन।
दिनभरि बसेर गर्नेहरूले चाहिँ विरोध गरेका गरेकै रहेछन् है।
विरोध गर्ने
त्यो पनि मुख थुन्न त सकिँदैन है,
हो, गर्नेलाई गर्नु दिनुपर्छ अब होइन, जति उनीहरूको अब होइन सोच विचार हो।
दिनै आफ्नो आफ्नो। हजुर
र ठिक छ, के गर्ने, हिजो आज अब धरानमा पानीको अनिकालै छ, अब पहिला पनि अनिकालै हो अब होइन, वर्ष वर्षमा यस्तो अब यो सुखायाममा हुन्छ नि। सकेसम्म चाहिँ अब पानी चाहिँ धराने जनतालाई टन्नै पुऱ्याउँ भनेर मेयरहरूको साम्पाङ राईज्यू चाहिँ दिनरात खटिरहनु भएको छ है। खटेर पनि नहुँदो रहेछ नि त, अब कोसीको पानी नआएछ यतिकै हो होइन दिदी?
नआउँदो रहेछ अलिक। हजुर त्यतिकै हो, त्यो पनि अब अलिक मिलाएर दिनु सकेको छैन कि जस्तो लाग्छ, किनभने
सो ठिक छ। है यही पानी यहाँकोलाई मिलाएर दियो भने पक्कै पुग्छ होला है नि।
कतिपय ठाउँमा पानी खेर गइराखेको छ भन्ने पनि सुनिँदैछ क्या बहिनी।
हो है।
अब एउटै टोलमा चाहिँ एउटा एक दुई कति घरमा चाहिँ पानी खेर गइराखेको हुन्छ अरे, कतिमा आएको हुँदैन अरे होइन। अन्त राति त खोल्ने काम पनि छैन नि त होइन, रातभरि प्रायः कति ठाउँमा पानीहरू गइराखेको छ भनेर भन्नुहुन्छ।
ओ पक्कै पक्कै। ओहो खेर है
अनि त्यसो गर्दा चाहिँ अब त्यो पानीलाई चाहिँ मिलाएर खुवायो भने त पुग्छ।
पुग्छ पुग्छ एकदम।
अनि त्यो चाहिँ अब पानी बाँड्ने कर्मचारीहरूले होइन, त्यो टोल एरियाकोहरूले चाहिँ राम्ररी निगरानी गरेर राम्ररी मिलाएर दिनु पर्यो, सबैले खानुपर्छ होइन।
ओ पक्कै पक्कै। ओ
त्यो चाहिँ गरेपछि हुने थियो, त्यति साह्रो हाहाकार चाहिँ हुँदैन थियो होला जस्तो लाग्छ है, किनभने ट्याङ्कीमा पानीहरू राम्रै देखाइराखेको हुन्छ,
हुँदैन पक्कै। हो
तर मान्छे विरोध गरिराखेको छ पानी आएन भनेर है। अनि त पहिला पनि, पहिला त झन् पहिला कति कति पहिल्यैदेखि नै पानी पुग्दैन थियो, अहिले त अब वैशाख लागिसक्यो,
ओ पक्कै पक्कै। अब वैशाख लागिसक्यो, अब वैशाख पनि लाग्यो होइन, जानु पो आँट्यो अब।
जानु आँटो, अब पानी परिदिएन होइन,
अब त आज 23 गते भइहाल्यो है।
पानी परिदिएको भए त सायद यस्तो हुँदैन।
ओहो यस्तो हुन्थेन, यतिखेर त पानी आइसक्थ्यो।
पानी नै परेको छैन त बहिनी झन्।
आकाशबाट पानी भनेको थोप्पा आएको छैन।
हजुर फेरि जनसङ्ख्या बढेको बढेकै छ, पोहोरभन्दा यसपालि धेरै मान्छे बढेको छ, त्योले गर्दा पनि होला पानी।
हो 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 त्यसले गर्दा पनि पानी अभाव हुँदैछ।
हजुर
अब दिनदिनै जनसङ्ख्या बढेको बढेको, दिनदिनै धरानमा घर थपिएको थपिएको होइन, त्यो भएको हुनाले पनि कम हुनु त्यो स्वाभाविक कुरा हो।
हजुर। अनि
यसमा खासै त्यति ठुलो होइन इस्यु बनाउनु पर्छ जस्तो लाग्दैन।
बनाउनु पर्छ चाहिँ लाग्दैन, किनभने अब पानी दिनु भनेर नै अब त्यो मेयर साहब रात दिन खटिराखेकै छ। अहिले त्यो अब आगो लागिराखेको छ, त्यो आगो मार्नका लागि कति चोट घाउ भएर पनि होइन कस्तो लागेर ऊ व्यक्तिको लागि भए त ऊ किनेर पनि खान्थ्यो होला नि मेयर।
हो नि, आहा हो नि,
अब त्यही धराने जनतालाई नै खुवाउँ त्यही भनेर त अब हजुर मरि हत्या गर्नु भएको छ क्या, माया लाग्दै बिचरा।
जनताको लागि भने बिचरा मरिहत्ते गरिरहनु भएको छ।
अब के गर्नु,
जनताले नै बुझिदिनु न, गाह्रो छ हौ।
पटक्कै बुझिदिएन, गाह्रो छ अब।
हाम्रो मेयर साहबलाई पनि गाह्रो छ है, गार्जेन हुनु पनि गाह्रो छ।
अनि अब रात दिन खटेको खटेकै, अब सुत्नु छैन, अब घरमा बसै छैन, जङ्गलमै छ कसै पनि, जङ्गलमै हात अब जडाएर काम गरिराख्नु भएको छ।
हो पक्कै। हो हो ओहो
अब डढेलो पनि अब त्यो जानी जानी नै लगाइदिएको होला नि, त्यो के गरेको त होइन है,
हो। अब मेयर साहबहरूले निभाउँदै जान्छ, उताबाट डढेलो लाउँदै जान्छन् भनेपछि त रमाइलो भइरहेछ हौ अहिले त होइन।
बाल्दै जान्छ लाउँदै रमाइलो एकदमै खेल जस्तो।
एकतिर निभाउँदै जाने, एकतिर लाउँदै जाने क्या, नत्र अब एक खेप दुई खेप हुन्छ नि त, यहाँ त बारम्बार त्यो भइरहेछ नि त।
हजुर हजुर। अनि खेलाइची जस्तो पो गरिराखेको छ क्या, एकदम नै खेलाए जस्तो नि, बिरालोलाई खेलाए जस्तै बिचरा खेलाइराखेको छ हौ मेयरलाई पनि।
हो पक्कै पक्कै।
अब उसको लागि आफ्नै लागि बसेर खाने भयो भने त उहाँले किनेरै खाएर उसलाई किनेरै पुग्थ्यो होला, किन त्यत्रो दुःख गर्नु थियो होला र।
हो
त्यही धराने जनतालाई नै अब पानी खुवाउँ भनेर रात दिन लागेको जस्तो लाग्छ।
हो
अब किन नबुझिदिएको होला क्या, अब यो नबुझ्ने पटमूर्खहरू चाहिँ कस्तो होला भन्छु घरिघरि, आफै पनि यसो सोच्छु, आफूलाई पनि अचम्म लाग्छ हौ।
पक्कै पक्कै एकदम एकदम।
पानी त अब हामीले पनि त त्यो समयमा अब धेरै किनेर खाइन्थ्यो नि, अहिले त बरु
हो। अनि अहिले चाहिँ तपाईँहरूकोमा चाहिँ कस्तो छ पानी?
2-3 दिनमा भए पनि आउँछ बहिनी।
ए आउनु चाहिँ आउँदैछ।
अब त्यसले पुऱ्याएर खानुपर्छ होइन।
हो
अब त्यो छेत्रो खेलो गरेर खाने भने त अहिलेको यो खडेरीमा धन्दा भन्नुपर्छ नि, मान्छे बढेको बढेको।
हो
त्यही भन्यो बहिनी, लास्टमा के हो भने पानी मिलाएर दियो भने पुग्छ पनि।
पक्कै। भनेपछि यो चाहिँ जति अहिले पानीको धरानमा चाहिँ दुःख भइरहेछ होइन, आहाङ्कार भइरहेछ, यो चाहिँ पानी दिनेले चाहिँ अलिकति टाइम टेबल नमिलाएर चाहिँ जस्तो अलिकति होइन।
हजुर मिलाएको छैन, किनभने राति पानी खोल्नु किन जरुरी छ होइन।
हो पक्कै पक्कै एकदमै।
त्यति रातभरिको पानी ट्याक्क जमाउनु ट्याङ्कीमा, अनि ठ्याक्क समय के जानकारी दिनु पर्यो, सबैलाई जानकारी दिनु।
हो राति दिए तापनि अब जानकारी दिनु पर्यो क्या, राति दिँदैछु दिउँसो दिँदैछु कुन कुन टाइममा दिने त्यो टाइम चाहिँ पक्कै पनि जानकारी दिनुभयो भने त्यो पानी खेरो जाँदैन।
हजुर हजुर, त्यो एरियाको मान्छेलाई, हजुर त्यो एरियाको मान्छेलाई चाहिँ आज तिमीहरूको समय चाहिँ रातमा छ, तिमीहरूको समय दिनमा छ, तिमीहरूको यति बजीदेखि यति बजीसम्म छ भनेर चाहिँ टक्क त्यो एरियालाई चाहिँ जानकारी दियो भने त त्यो पानी खेरो पनि जाँदैन, सबैलाई पुग्छ पनि नि त।
हो हो पक्कै। सूचना पक्कै
अब एउटा घरमा चाहिँ भरिएर जान्छ, अर्को घरमा चाहिँ सुक्खा छ पानी, त्यही भएर
छैन। र कसैको घरमा अब दिनदिनै दिइरहेछ भने कसैको घरमा हप्ता दिन पनि दिएको छैन, त्यसलाई चाहिँ मिलाउनु पऱ्यो कि टाइम टेबल मिलाएर दियो भने पक्कै पनि पानी चाहिँ धरानमा मजाले पुग्छ यही पानीले।
हप्ता दिन छैन पऱ्यो हो नि। हजुर डेली दिनु जरुरै छैन नि, हजुर
हो छैन दिन मिलाएर दियोस् तर होइन 2-2 घन्टा सबैमा दियो भने त पुग्यो नि त।
सबैलाई पुग्छ बहिनी। यो चाहिँ एकदम मिलाएर चाहिँ दिनु पर्यो पानी चाहिँ।
पक्कै। भनेपछि यहाँ चाहिँ अलिकति पानी छैन होइन, छ त यो अलिकति दिनु नजानेर होइन, सिस्टम नमिलाएर मात्रै पानीको चाहिँ दुःख भएको धरानमा।
पानी छैन होइन, छ हजुर नजानेर। हजुर हजुर
न धरानमा पानी, धरानको पानीले मजाले पुग्छ, पुग्छ एकदमै।
पुग्छ पुग्छ बहिनी पुग्छ। यो सिस्टम चाहिँ मिलाउनु पर्यो, एरियाको एरिया होइन, सिस्टम मिलायो भने पानीले पुग्छ।
सो एकदम हो
कसैले पनि विरोध गर्नु पनि पर्दैन, कसैले हाम्रोमा पानी आएन भन्नु पनि पर्दैन, कसैको हाम्रोमा त डेली आउँछ हौ सेतो खेलो भन्ने पनि छन् होइन, त्यसो भन्ने पनि परेन।
छ छ छ एकदम हो।
त्यसैले सिस्टम र एरिया मिलायो भने पानी बराबर हजुर समान हुन्छ पनि।
सबैलाई बराबर हुनु पर्यो, एक समान हुनु पर्यो होइन, पक्कै पनि एकदम।
अनि त्यही हो हजुर।
सो एकदम दिदी हजुरलाई धन्यवाद जानकारीको लागि। सो जानकारी भन्दा पनि हजुरलाई मनमा लागेको कुरा, आफूलाई भोगिरहेका कुराहरू चाहिँ होइन हजुरलाई सेयर गर्नुभयो। सो हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी चाहिँ थोरै यता जोडिन चाहन्छौँ कि धरानको दिदीबहिनीहरूको काम देख्दा हिजो आज एकदमै खुसी लाग्छ।
धन्यवाद।
अब धरानबाट चाहिँ सिक्नुपर्छ क्या केही काम छ होइन, नयाँ कुराहरू हेर्नु त हाम्रो धराने जनताहरू, हाम्रो धराने दिदीबहिनीहरूको काम गराए। ओहो बेल्चा कहिले नछोएकोले बेल्चा छुइरहेछ है, डङ कि डङ। हिजो आज त तपाईँहरू त पुरै पास भइसक्नु भएछ हौ है,
पास भइरहेछ। बिमारी मान्छे पनि यहीँ आएर।
निको भइसक्नु भयो तपाईँहरू होइन। भनेपछि यो ठाउँमा आउँदा चाहिँ तपाईँहरूको होइन अहिले चाहिँ रोगहरू पनि निकै कम हुँदैछ।
हजुर।
ओहो हो हो गजबको छ होस्, खुसीको कुरा। र एकदम सक्रिय छ हाम्रो धरानका दिदीबहिनीहरू, हामी देख्न सक्छौँ सबै एकसा एक हुनुहुन्छ उहाँहरू, कोही कमीको हुनुहुन्न, न सक्दिनँ म यस्तो त्यस्तो भन्ने ठग्ने उहाँहरूको छैन, सबै बराबर काम गर्नुहुन्छ, खुसी लाग्छ। र जस धरानमा हिजो आज चाहिँ एकदमै अब पानीको चाहिँ एकदम अहिले चाहिँ अब सबैको घर घरमा अलिकति पानीको अभावै छ।
र आकाशबाट पानी नपरेको हुनाले गर्दा पनि धेरै अभाव भइरहेको छ। यसैको विषयमा चाहिँ सबैजनालाई चाहिँ अहिले अलिकति दुःख लागिरहेको छ र कसैले विरोध गरिरहेको छ भनेदेखि कसैले अब साथ पनि दिइरहनु भएको छ पानी नआएर भन्ने धेरैले बुझिरहनु भएको छ भनेदेखि कतिले बुझ्नु भएको छैन। र हो पनि अलिकति यो पानीको अभाव चाहिँ अलिकति दिनु नजानेर यो सिस्टम नमिलेर पनि हो जस्तो लाग्छ। यो सिस्टम चाहिँ मिलाइयो भनेदेखि टाइम टेबल मिलायो भने पानी मजाले पानी पुग्छ। र पक्कै पनि अब चाहिँ यस्तो हुँदैन होला, आउने दिनहरूमा पक्कै पनि यो कुरालाई पनि पक्कै बुझिदिनुहुन्छ होला पानी दिने कर्मचारीज्यूहरूले र धरानी जनताले भन्ने हामीलाई आशा छ। र सबैको घर घरमा पानी पुगोस्, धेरै नभए पनि पिउनका लागि चाहिँ पुगोस्, हाम्रो आशा छ। र कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट उमा चामलिङलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।